कैलालीको राष्ट्रिय माध्यमिक विद्यालय सुखडका नयाँ संरचना निर्माणको ठेक्का सम्झौता गर्न ढिलाइ गरिएको छ। विद्यालयमा 2075 सालमा 93 करोडको आयोजना परेको थियो, तर विद्यालयले निर्माणका लागि जग्गा दिन नसकेकाले काम रोकिएको बेला घोडाघोडी नगरपालिकाले ठेक्काको प्रक्रियामा ढिलाइ गरेको हो। चैत्र 17 गते नगरपालिकाले विद्यालयमा भवनहरू निर्माणका लागि ठेक्का प्रक्रिया सुरु गर्ने र अतिक्रमण गरेकाहरूले 35 दिनभित्र संरचना खाली गर्ने सहमति भएको थियो। अतिक्रमण गरेकाहरूले भौतिक संरचना हटाउन थालेको भए पनि घोडाघोडी नगरपालिकाले विद्यालयहरूमा भवनहरू निर्माणका लागि ठेक्काको प्रक्रिया सुरु गरेको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
अब त्यो आयोजनाको टेन्डर गर्ने अनुमति तपाईहरुले दिनु पर्यो। त्यो अनुमति तपाईहरुले दिनुभयो भने त्यो टेन्डर प्रक्रियाका केही निश्चित विधि छन्, समय छ, मापदण्ड छ। त्यो विधि मापदण्ड पुरा गर्दा तपाईहरुले भनेको समय प्राप्त हुन्छ, तपाईहरुले भनेको समय प्राप्त हुन्छ। तर टेन्डर प्रक्रिया अगाडि बढाउनका लागि तपाईहरुले अनुमति दिनु पर्यो।
घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडगबहादुर राउत नगरपालिकाले ठेक्काको प्रक्रिया सुरु गर्ने र अतिक्रमण गरेर निर्माण गरिएका संरचनाहरू 35 दिनभित्र खाली गर्नुपर्ने बताउँदै अतिक्रमण गरेर निर्माण गरिएका संरचनाहरू खाली हुँदैछन्, तर नगरपालिकाले राष्ट्रिय माध्यमिक विद्यालय सुखडमा भवनहरू निर्माणका लागि ठेक्का सम्झौताको प्रक्रिया सुरु गरेको छैन। घोडाघोडी नगरपालिकाका सूचना अधिकारी उमेश रेग्मी।
भएको थियो, अब टेन्डर प्रक्रिया अगाडि बढेको छैन। अब व्यवस्थापन निर्णय गरेर ल्यायो भने एडिट गर्ने भनेर पालिकाले खोल्ने हो। पालिकाले भने पालिकाको योजना शाखाले हेर्ने हो।
राष्ट्रिय माध्यमिक विद्यालय सुखडमा 5 वर्षदेखि 93 करोडको योजना अलपत्र छ। 2075 सालमा दुईवटा छात्रावास भवनहरू, एक चमेना गृह र एक फिजियोथेरापी भवन निर्माणका लागि आयोजना परेको थियो, तर जग्गा अभावका कारण आयोजना कार्यान्वयनको चरणमा गएको छैन। उक्त आयोजना कार्यान्वयनका लागि विद्यालयको नाममा दर्ता श्रेष्ठ रहेको 95 नम्बर किताको 8 कट्ठा जग्गा खाली गर्न र ठेक्काको प्रक्रिया सुरु गर्ने भनिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र हमाल।
अब त्यो 8 कट्टाको त खाली गर्छौँ भन्ने भइसक्यो सबैले। माथि अर्को किताको चाहिँ अरू सूचना निकाल्दैछु अब एक दुई दिनमा। तिनीहरू अहिले त्यसको चाहिँ बनाउँदैछ, स्टेटमेन्ट बनाउँदैछ।
राष्ट्रिय माध्यमिक विद्यालय सुखडमा नयाँ भवनहरू निर्माणका लागि नगरपालिकाले इस्टिमेट तयार गर्दैछ। फरक क्षमता भएका सुदूरपश्चिमका 200 विद्यार्थीलाई आवास सहितको अध्यापनका लागि भवनहरू निर्माण गरिने भएका हुन्। 13 जना कर्मचारी, 4 जना चिकित्सक, 40 जना खाना पकाउने व्यक्तिहरू र 20 जना सरसफाई कर्मचारी भर्ना गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको शिक्षा विभागले 2 करोड 53 लाख रुपैयाँ विद्यालयको खातामा जम्मा गरेको छ। 93 करोड रुपैयाँका भौतिक संरचनाहरू निर्माण गरिने भएको हो। खेल मैदान, एकाडेमी भवन, पर्खाल, थेरापी भवनहरू लगायतका भौतिक संरचना निर्माण गरिनेछ।
त्यसमा चाहिँ फरक क्षमता भएका प्रदेशभरिका 200 जना विद्यार्थीहरू छन् त्यहाँ। अब यो विद्यार्थी पनि कहाँबाट आउँछन्, के गर्छन् भन्ने होला होइन। यो प्रत्येक जिल्लामा चाहिँ कतिजना चाहिँ फरक क्षमता भएका विद्यार्थीहरू, जस्तै बोली नआउने, तोती बोली बोल्ने यस्ता अपाङ्ग बहिरा विद्यार्थीहरू कति छन् भन्ने हो। सबै जिल्लाको डाटा सङ्कलन गरेको छ। त्यो डाटा अनुसार करिब 200 जना विद्यार्थीहरू त्यो भवनमा बस्न पाउने। पढाइ निःशुल्क हुन्छ, तिनीहरूको खाना निःशुल्क हुन्छ। त्यसपछि त्यहाँ 113 जना कर्मचारी चाहिने हुन्, 4 जना चाहिँ विशेष विज्ञहरू छन्, डाक्टरहरू हुने हो त्यहाँ चाहिँ होइन। 40 जना त खाना पकाउने मान्छे मात्रै 40 जना छ त्यहाँ।
सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका फरक क्षमता भएका विद्यार्थीहरूलाई निशुल्क आवास सहितको शिक्षाका लागि राष्ट्रिय मावि सुखडमा कार्यक्रम सञ्चालन हुने भएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।